यहाँ चाहिँ साइसा नानाले बेबीलाई डल लिएर आएछ है।
हजुर।
के डल हौ
कुनै
थाहै छैन। भाइलाई हेर्नु आएको अरे, भाइसँग डल खेल्न आएको अरे। भाइ त डल खेल्नै भएको छैन।
ऊ चाहिँ कसको?
त्यो पनि भाइकै हो।
भरे चाहिँ किन लगाउनु?
भाइले चाहिँ एकछिनमा खेल्छ नि त, त्यो त राति राति मात्रै खेल्छ नि त,
अन्त
सुत्ने बेलामा मात्रै खेल्छ नि त त्यो चाहिँ। ऊ नाना भन्दैछ भाइले। यता हौ, यता हौ, यता छ भाइ।
हजुर
साइसा नाना चाहिँ कोक्रै मात्र मनपर्छ खालि हो। अन्त भाइलाई यहाँ सुताउनु यहाँ सुताउनु भन्छ, तर भाइ चाहिँ यहीँ सुतिरहेको छ है। है साइसा नाना,
भरे ब्ल्याङ्केट सुताइदिनु
यहाँ चिसो छ नि त। हो चिसो चाचु हुन्छ भाइलाई।
अन्त अस्ति चाहिँ यसो गर्नु न, नानीलाई सुताउनु होइन, अन्त यस्तै गरिदिनु।
यस्तै गरिदिनु। ए आइसिन गरिदिन्छु नि ल। बेबी यहीँ खेलिरहेको छ नि त। यो त्यो भाइको चामलहरू चलाउनु हुँदैन,
भरे चामल खान्छ किन?
फुकेको।
फुकेर राख्यो
फुकेर राख्नुपर्छ नि हौ त्यसै।
किन?
So by the way guys, तपाईँहरूलाई चाहिँ के देखाउनु थियो भन्दा चाहिँ यो चाहिँ नानीको गिफ्ट हो। बाई अस्ति भाउजूले पठाइदिनु भएको नि त, टिका भाउजू है, टिका होइन भाउजूको नाम, टिका भाउजूले पठाइदिनु भएको थियो गिफ्ट हो। देखाउँ देखाउँ भन्दा भन्दा त्यतिकै भइहाल्यो। अब आज अन्त अस्ति ल्याएर राखिदिइरहनु भएको छ भनेर सर्मिसले भन्नुहुँदै थियो नि त, अन्त ल्याउनु जानु पाएकै थिएन है। अन्त अस्ति हामी कालिम्पोङ जाँदाखेरि चाहिँ ऊ गएको थियो, अन्त त्यतिखेर चाहिँ दिनुभएछ है। अन्त दामी छ, यसमा उयो पनि छ, के भन्छ यो डिजाइन पनि छ हल्का हो, देख्नु भएको छैन होला त्यति टाढोबाट त भिडियोमा त हो। यसरी नै ए यस्तो खालके छ, अलिक देख्दो रहेछ, यस्तो खालके छ। अन्त भाउजूले पठाइदिनु भएको रहेछ नानीको लागि। Thank you so much धेरै धेरै है।
Thank you.
मैले पर्सनली पनि भाउजूलाई मेसेज गरेर भनेको थिएँ, तर थ्रु this video पनि भन्न चाहन्छु thank you so much for this बाला हो। नानी
के हाल?
नानी मेरो। अन्त अमितकोबाट पनि thank you so much for this.
Thank you.
ए फेरि भन्नुहोस् न, फेरि भन्नुहोस् न। ए त्यस्तो भएको हो। फेरि भनिदिनुहोस् न। ए आमामामामा ल होला त्यस्तो भएछ। आमामामामा आमामामामा तिमी छाला केटा हो? सुत्दैन, 10 बजिसक्यो, सुत्दैन भन्नुहोस् न। अनि अन्त आलु अबि ए मसँग बात मारेको मेरो छोरा त्यति साह्रो बात मार्छ है, भनिदिनुहोस् त। अन्त 10 बजिसक्यो, सुत्दैन, बात मार्ने बच्छ यस्तो कि त, यस्तो झर्नु गए त बात मार्ने बच्चा। नानी के गरेको, के गरेको?
डल्ले
त्यो मुखमा हाल्नु हुँदैन, ब्ल्याङ्केट मुखमा हाल्दैछ।
के हो? डल्ले त भएन हौ। डल्लेलाई
आपा नसुत्नुहोस् भन्ने।
अम्ला खाँदेर।
अम्ला खायो, अम्ला खायो कि हात खायो?
फोकस उसको चाहिँ। अनु अनु नानी यता आउनुहोस्, यता आउनुहोस्, यता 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 यता। सो गाइज अहिले चाहिँ म यहाँनिर खाना पकाउँदैछु हो। अन्त अलगढामा चाहिँ अहिले मतलब अलगढामा मात्रै होइन, सबैपट्टि अहिले पानी पर्दैछ है। अन्त लाइट चाहिँ अलगढामा विशेष गरी गएको गएकै छ हो। राति हुँदो अघि दिउँसोसम्म लाइट थियो, अहिले फेरि गयो हो। अन्त यहाँनिर अँधेरोमा त होइन, लाइट चाहिँ छैन कि, मिन्स यो चाहिँ चार्जरवाला बल्ब हो नि त। अनि त्यही भएर छिटो खाना बनाउँदैछु हो यहाँनिर। अन्त नानी यहाँ छ, उसको आपा चाहिँ नानीको लागि आगो फुकिदिँदैछ बाहिर। वेयर एज यहाँको चाहिँ लाइट छ, चार्ज बसिरहेको छ हो। तर यहाँको चाहिँ पुरै डिम भइसकिसक्यो, अँधेरो भइसकिसक्यो हो। अन्त छिटो गर्दैछ, अब हेरौँ कति बेलासम्म यो लाइटले पनि थाम्ने हो। खाना पाकेर खानु भ्याउँछ कि भ्याउँदैन, त्यस्तो भइरहेको छ अहिले अलगढाको हालत चाहिँ हाम्रो चाहिँ। हाई बेबी, हजुर भनिदिनुहोस् त ला छिरिङको पिरोले। ल गाइस अहिले भेटौँ ल, अब छिटो गर्नु छ, नानी पनि सेक्नुपर्ने छ हो। लाइट त्यस्तो भइरहेको छ, हेरौँ के कस्तो हुन्छ। ल बाई बाई भनिदिनुहोस्, बाई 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 बाई। आज चाहिँ अँधेरोमै भयो हुँदैछ। अस्तिको उयो जस्तो देख्दो रहेछ, गङ्गा आरती भन्ने जस्तै। बिस्तारै गर, डल्लै तिम्रैपट्टि आउँदैछ। आमाम आगो
के गर्नु अन्त?
अलिक होइन होइन त्यसो न। ल अब यसरी सेकाइ छ आज चाहिँ नानीलाई, त्यही त अँधेरो भइसकिसक्यो, सेकिदिइहाल्छ अब।
अँधेरो।
यहाँ चाहिँ लाइट जाइहाल्छ नि त हौ है, यसरी नै।
त्यही त।
अघिसम्म थियो हो।
किन?
अघि तिमी कति बजी आएको? 6:30 त्यस्तै 6:30हरूसम्म लाइट थियो कि, त्यहाँपछि चाहिँ लाइट पनि गइहाल्यो। यहाँको चाहिँ मैले बालेर राखेको थिइनँ नि त, त्यही भएर यसको ब्याकअपै भएन रहेछ बेसी। हिजो चाहिँ मैले अलिक बालेको थिएँ यहाँको लाइट हुँदाखेरि, अन्त चाहिँ चार्ज बसेछ कि। आज चाहिँ मैले गल्ती गरेछु।
आमा छोरा चाहिँ अँधेरोमा सेकी सेकी हो, बोलेको बोलेकै हो। उयो अन्त यसो गर्दा त पुरै अँधेरो पो हुँदो रहेछ।
ठुलो गर्दा वाइट गर्दा
वाइड एङ्गल गर्दा औ बोलेको रहेछ।
मेरो चाहिँ नानी सेक्दै थिएँ कि त्यो भाँडामै टच गरी पठाएछ नि त, यस्तो गरेर यस्तो गर्दा चाहिँ टच भई पठाएछ कि यो मेरो हातै जल्यो, देख्दैन रहेछ अलिअलि। सेतो सेतो भएर पोल्दैछ पुरा। ल गाइज हाम्रो डिनर चाहिँ रेडी भयो हो। अन्त उसले चाहिँ खानु पनि थालिसक्यो। ए से हाई।
हेलो।
अन्त हामी चाहिँ खानु थालेको। अब लाइटको अन्तिम छ हो, उतापट्टि त अन्धकार भइहाल्यो। नानीलाई चाहिँ सेकताप गरेर यहाँनिर राखिरहेको छ, खेल्दैछ अहिले ऊ चाहिँ, खेल्दैछ भन्दा पनि कराउँदैछ। ए बस्दै गर ल, मामा पनि खाइहाल्छु। ल खाएँ ल गाइज। अहिले चाहिँ हामी यसकै सहारामा मात्रै छ। Thank God यो पनि मैले अस्ति मगाएको थिएँ हो, त्यही भएर अहिले काम लाग्दैछ। लाइट चाहिँ यस्तो भइरहेको छ है, अँधेरो भइरहेको छ भनेको नि, त्यो यही ल्याम्पले मात्रै थामिरहेको छ हो।
के अरे?
अब यो पनि सकिनु आँटेको छ। बेबी चाहिँ यहाँ पुरा सुतिरहेको छ है बेबी। ऊ एक दुना मस्त भएर यहाँ पक्रिने उयो यो तितर बोकेर बसिरहेको छ। ए छर्की हेर्दै बस्छ त होइन नि, छर्की हेर्दै बस्छ त। आपा is so fast, तल गएर आएर पनि ओछ्यान पस्तिहाल्छ हो। ए हामी चाहिँ यसलाई पर्खेर बसिरहेको थियो है नानी।
हामी चाहिँ आपालाई पर्खेर बसिरहेको थियो, आपा त सुत्नुभयो, अब हामी पनि सुतौँ ल। ल ऊ हाँस्दैछ, तपाईँहरूले देख्नु भएको छ कि छैन? अँधेरोमा केही त देख्दैन। ल यो पनि अब थर्डमा बाल्दा पनि यस्तो भइसक्यो, पुरा डिम भइसक्यो। म सबैलाई मार्नुपर्छ किनभने राति हिउँदो इमर्जेन्सीमा चाहिन्छ नानीलाई नै हो। So hello guys, good morning हो। अहिले चाहिँ अब this is the next day है। अन्त अहिले चाहिँ म घरहरू सबै सफा गरिसकेँ हो। अन्त आज चाहिँ अलिअलि घाम लागेको छ नि त, सो त्यही भएर चाहिँ नानी नुहाइदिउँ भनेर सोच्दैछु। नानी पनि भर्खर उठेर यहाँनिर खेल्दैछ है, खेल्दैछ। कहाँ झुन्डाउनु यहाँ उसको डगी झुन्डाइदिइरहेको छ, हेर्छ कि भनेर चाहिँ हो। सो आज अलिअलि भए पनि घाम लागेको छ हो, यस्तो छ। त्यस्तो बेसी त छैन कडा त होइन, बट त्यहाँदेखि अलिअलि लागेको छ नि त त्यो। सो त्यही भएर चाहिँ नानीलाई नुहाइदिइहाल्छु भनेर पानी तताउँदैछु हो। अन्त आज चाहिँ मैले दुइटै रुमको लाइट हुन्छ नि अन गरिरहेको छु, यहाँको र यहाँको पनि, किनभने चार्ज होस् भनेर। फेरि हिजो बेलुका जस्तो बिजोक हुन्छ हो, लाइट गयो भने बत्तीमा पनि चार्ज हुँदैन, त्यही भएर अँधेरो हुन्छ भनेर चाहिँ दुईपट्टिको बालिदिइरहेको छु हो। अन्त अहिले त्यही हो, खानाहरू बनाउँदै घर सफा गर्दै गर्दै थिएँ, नानी पनि उठिहाल्यो हो। अन्त अब चाहिँ नानीलाई नुहाइदिइहाल्छु भनेको, अहिले चाहिँ फेरि म एक्लै छु हो। मेरो हस्बेन्ड पनि काममा जानु भइसकिसक्यो, ड्युटी हो उसको, फेरि बिहान नै जानुपर्छ नि त। अन्त त्यही भएर सो अब एक्लै भए पनि नानीलाई चाहिँ छिटो गरेर नुहाइदिइहाल्छु, त्यहाँदेखि मजाले मालिस गरिदिन्छु हो। त्यही सोच्दैछु। अब फेरि सेकाइ त बेलुका मात्रै हो, अनि दिनभरिमा चाहिँ चिसो नलागोस् न भनेर चाहिँ अब म छिटो गरिदिन्छु है। अनि मेरो बेबीकोबाट पनि गुड मर्निङ भन्नुहोस्, गुड मर्निङ भन्यो, गुड मर्निङ भनिदिनु नि। बेबीलाई चाहिँ कुकरमा हालेर एकछिनमा पनि काम गरिहालेको नि, माथि राख्यो भने त पल्टिहाल्छ हो। अन्त यता राखेर यता फर्किनुपर्छ, पलिक्क पल्टिहाल्छ। सो त्यही भएर चाहिँ रिस्की हुन्छ नि त, फेरि यत्रो हाइटमा छ हो। अन्त त्यही भएर चाहिँ अब एकछिनमा भेटौँ ल। अब नानीलाई नुहाइदिइहाल्छु पहिला, त्यहाँपछि भेट्छु नि ल, बाई। अहिले चाहिँ मेरो छोरा नुहाएर हो, ह्यान्डसम भएर सुतेर पनि उठिसकिसक्यो हो। जाडो जाडो छ नि त, अहिले फेरि घाम गयो हो। अन्त त्यही भएर तातो लुगा लगाइदिइरहेको छु यहाँ छोरालाई चाहिँ, चाचो लुगा चाचो लुगा है। अन्त त्यहाँपछि अहिले चाहिँ ऊ खेल्दैछ, भर्खर उठेको। सो एकछिन खेलिहालोस्। नानीको चाहिँ यस्तो गति छ, ए I mean नानी चाहिँ यस्तो क्लिन एन्ड टाइडी देखिरहेको छ भने, वेयर एज मम is so हुन्छ नि ल्याङफ्याङ खालके भइरहेको छ है। ऐना पनि पुस्नुपर्ने रहेछ, अल्छी लागिरहेको छ। दिन यस्तो भयो भने कस्तो बोरिङ हुन्छ हौ, बोरिङ भएर आइहाल्छ, बोरिङ। ए अब यहाँ हेर्दा चाहिँ दामी देखिरहेको रहेछ कि, तर it's quite चिसो चिसो क्या त, चिसो चिसो छ है बेबी। अन्त ऊ चाहिँ यहाँ उठेर एउ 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 गर्दैछ, ए एउ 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 गर्दैछ, एउ एउ है। अन्त अब अहिले के गर्दै भेट्छु नि ल एकछिनमा फेरि। बाई बाई भनिदिनुहोस्, बाई बाई। आप्पा चाहिँ बेबी सुताउनु हुँदैछ हौ, बेबी सुत्दैछ। के भयो क्यामेरा त सुत्यो बेबी सुताउनु हुँदैछ हो। अन्त म चाहिँ रातिको डिनर हो बनाउँदैछ। आजको डिनरमा चाहिँ के के छ भन्दा चाहिँ चिकन चाउमिन हो पानी बसाइरहेको छु। अन्त यहाँ चाहिँ कोरियन फ्राइड चिकन, यो चाहिँ अलिक कस्तो कस्तो देखियो होला क्या अँधेरोमा, यस्तो छ हो। त्यही हो आजको हाम्रो डिनर चाहिँ। अब नानी सुतिसक्छ, नानीलाई सुताइहाल्छ, त्यहाँपछि मात्रै खाने है हामी। यहाँ छ हाम्रो आजको मेन्यु, अघि तपाईँलाई देखाइरहेको थिएँ होइन, Korean chicken fries हो। अन्त यहाँनिर चिकन चाउमिन छ। अन्त ऊ चाहिँ हेर्दैछु खानै दिँदैन मलाई भनेर। लु लु have it.
सुरु गर्नु। कहाँ हो यो चाउमिन?
ल ए एक्सचेन्ज गरिदिएको।
काटा मिल्दैन।
ल खाएर भनिहाल कस्तो भएछ भनेर। ठिकै छ, सफ्टनेस राम्रो छ, राम्रो रहेछ अलिक। ल अहिले एकछिन भन्छु नि। ल यो पनि चाखिहाल्ने अरे। नानी सुताइरहेको थियो नि, त्यही भएर चाहिँ बिस्तारै बोलेको हामी। लु लु लु, कस्तो छ?
दामी।
दामी छ। ल thank you so much. ल अब हामी खाएको। ल यहाँनिर चाहिँ नानीहरू भाँडाकुटी खेल्दैछ। पहिला पहिला खेल्थ्यो नि हामीले, अहिलेकोहरू जस्तो खेल्दैन, तर पनि उनीहरू चाहिँ खेल्दैछ।
यो झरेको छ। यो कसको? ए यो साइसाको राख त्यसलाई।
साइसा यहाँ हेर त, हाई भन त।
छैन। यो पनि मेरो, यो पनि मेरो।
ए उता हेर न, उता उहाँ हेर न, उपर।